Hello, Mr. Kishore.
Yes. Oh, have we met before?
No, but this guy, Sudan Gurung, he's not good for us. And so, yeah, you understand my point. And so you understood what I wanted to say about Gurung, right?
Yeah. Uh-huh.
Just take care of this guy, Gurung, in the press at least.
Uh-huh.
Because he's very dangerous for us and
Hmm.
यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। हामी यतिखेर उहाँको आफ्नै लाइब्रेरीमा रहेर यो अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। पुण्य सर नमस्कार,
Thank you so much, धन्यवाद।
आरामै हुनुहुन्छ तपाईँ?
ठिक छु।
हर्क साम्पाङजी जसरी उदय हुँदै हुनुहुन्छ, आइरहनु भएको छ, सरकारलाई कतै न कतै चुनौतीको कारण पनि बनिरहनु भएको छ होइन? नेपाली राजनीतिमा कतै न कतै उहाँको छुट्टै स्पेस बनाएर आउँदै गर्दाखेरि उहाँले एउटा जुन हर्क साम्पाङ फाउन्डेसन भनेर एउटा फाउन्डेसन पनि सुरु गर्नुभएछ। फाउन्डेसनहरू चाहिँ योभन्दा अगाडि काहीँ न काहीँ विवादित, काहीँ न काहीँ अलिकति सकारात्मक भन्दा पनि नकारात्मक रूपमा प्रयोग भएको देखिन्छ। जस्तै उदाहरणको लागि हामी नेपाल भन्ने फाउन्डेसन नै पनि हेरौँ होइन। यो अवस्थामा हर्क साम्पाङको यो हर्क साम्पाङ फाउन्डेसनलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
जस्तो फाउन्डेसन बनाएर समाजमा चन्दाको धन्दा गर्नेहरूको कमी नरहेको बेला, जस्तो रवि लामिछाने फाउन्डेसन विवादित भयो, सरकारी कोषबाट 4.5 करोड लाने, आफैले पनि विश्वव्यापी रूपमा चन्दा उठाउने नेपालीहरूसँग काम कम गर्ने, जस्तो राजकोट हस्पिटल बनाउन रवि लामिछाने फाउन्डेसनले करिब करिब देश विदेशमा गरेर 24-25 करोड रुपियाँ उठाए, तर काम भयो 5-6 करोडको, त्यो पनि स्थायित्व छैन। त्यति मात्रै होइन, कोरोना कालमा जनमैत्री हस्पिटल त्यही फाउन्डेसनले जिम्मा लियो, काम त केही पनि भएन, त्यहाँ लुटपाट धन्दा भयो भनिन्छ। तर त्यसको बावजुद हर्क साम्पाङजीको नाममा इस्टाब्लिस भएको हर्क साम्पाङ फाउन्डेसन असाध्यै राम्रो छ, पवित्र छ, यसले गरिब दुखीको लागि काम गरेको छ, यो विवादित छैन, यसमा चन्दाको धन्दा छैन, यसमा तथाकथित फेरि यो सुन्यो भने उता क्युआर भनेर बौलाएकाहरूले फेरि पुरै प्रहार गर्न सुरु गर्छन्। यहाँ कुनै क्युआरको खेलोमेलो दुरुपयोग छैन। त्यसकारण हर्क साम्पाङज्यूले त दुखी पीडित गरिबहरूलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्य राखेको हो र उहाँको कहीँ कतै केही विवाद छैन, राम्रो गर्नुभएको छ।
यो सँगसँगै हामीले हेर्दै गर्दाखेरि कतै न कतै सहकारीका मुद्दाहरू, विवादित कुराहरू कतै के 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 चलिरहेछ क्या यतिखेर। हर्क साम्पाङले फेरि त्यसलाई पनि कतै न कतै विरोध गर्नुभएको छ। तपाईँलाई थाहा छ यो घटना के हो, के भन्नुभयो उहाँले?
हो, यो विवाद चाहिँ कहाँबाट आयो भने नेपालमा सबै खाले सहकारीको कुल 1 खर्ब 35 अर्ब रुपियाँ डुबेको छ।
हो।
त्यो 1 खर्ब 35 अर्ब बचत डुबेकोमा बिचरा ती बचतकर्ताहरूको अहिले निध हराम भएकै हो, उनीहरू पीडित छन्, आक्रान्त छन्। हुन त यहाँ के पनि भनिन्छ भने कुनै कुनै यस्ता उच्च पदस्थ कर्मचारी वा रिटायर मान्छेहरू व्यापारी छन् जसको स्रोतै खोलेको छैन, सहकारीमा उनीहरूले करोडौँ जम्मा गरेका छन्, त्यसको स्रोत खोल्ने भएले गर्दा उनीहरू क्लेम पनि गर्न सक्दैनन् राम्रो छ भन्ने कुरा छ। यद्यपि तर कैयौँले मकै पोलेर 2-4 रुपियाँ बचत गरेर त्यहाँ राखेको छ र त्यो चुर्रोमै डुबेको अवस्थामा स्वाभाविक हो कि सरकारले यसमा इनिसिएसन लिनुपर्छ र हामी पनि भन्छौँ। तर सहकारी पीडितको बचत फिर्ता गर्ने पनि विधि हुँदो हो, प्रक्रिया हुन्छ नि त।
आज मात्रै मैले एमाले नेत्री साजिदा खातुनसँग मैले कुरा गरेको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने हामी फेरि संयोगले उहाँ त्यही समितिभित्र हुनुहुँदो रहेछ। अनि उहाँले के भन्नुभयो भने हामीले अहिले हेरिरहेका छौँ वास्तवमा यो सहकारी पीडितहरूलाई रकम फिर्ता गर्ने, हस्तान्तरण गर्ने वा उनीहरूको क्षतिपूर्ति दिने कुरा चाहिँ राज्य कोषबाट गरिँदैछ। त्यो चाहिँ कहिलेसम्म गर्ने रहेछ रासोपा सरकारले, हामी हेरिरहेका छौँ, नभए हामी कडा प्रतिरोध गर्छौँ सम्मको अफ the record उहाँले मसँग कुरा गर्नुभएको छ।
हो, गाठी कुरा के भयो भने हर्क साम्पाङज्यूको अथवा हामी सबैको विरोध कहाँ हो भने बचत फिर्ता गर्नुपर्छ, तर त्यो चाहिँ हामीले तिरेको करको दुरुपयोग गरेर होइन।
हजुर, राज्य कोषबाट हुनु भएन।
यसबाट विकृति सुरु हुन्छ, किनभने सहकारी पीडितलाई बचत फिर्ता गर्ने नाउँमा सहकारी पीडकहरूलाई चोख्याउने अब मामिला सुरु भयो। जस्तो यही सिलसिलामा तपाईँको नेपाल ग्रे लिस्टबाट उन्मुक्ति पाएर नेपालले आर्थिक हिसाबले संसारभरि एउटा प्रतिष्ठित राष्ट्रको रूपमा इज्जतदार राष्ट्रको रूपमा आर्थिक कारोबार शुद्ध गरेर जानुपर्नेमा ग्रे लिस्टबाट पतन भएर ब्ल्याक लिस्टमा पर्ने इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सको ठहर छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता लिने होइन कि झन् कडाइ गरेर जानु पर्यो है भनेर खबरदारी गर्न टोली आउँछ विश्व ब्याङ्कको अथवा अन्तर्राष्ट्रिय टास्क फोर्स, स्पेसल टास्क फोर्सको। तर यहाँ टोली फर्किए लगत्तै रवि लामिछाने जीवी र छविको मुद्दा फिर्ता हुन्छ। अब त मात्र उनीहरूले नेपाल आएर मेलापत्र गरे हुने रहेछ, पैसा फिर्ता गर्छु भनेर।
हजुर।
तर 16 अर्ब रुपियाँ चाहिँ दिन्छन् कहाँबाट जीवीले? गाह्रो छ। अब यो कुरो के हुन्छ भने जीवीले दियोस् नदियोस्, रविले तिरुन् नतिरुन्, सहकारी ठगहरूबाट होस् नहोस्, हामीबाट चाहिँ 5 वर्षभित्र हामीले तिरेको ट्याक्सबाट पैसा फिर्ता गर्ने सरकारको डरलाग्दो योजना छ। यो एउटा नजिर बस्दैछ र अदालत पनि कहीँ न कहीँ राजनीतिक प्रभावमा बसेको फिल हुन्छ। हुन त यो एउटा यस्तो रहस्यमय प्रक्रिया हो जहाँबाट रविले उन्मुक्ति पायो भने बालेनजीको पदै चयट हुन सक्छ, किनभने उनी यो सुनपानी छर्किएर जोगिन खोज्दैछन् भन्ने कुरा आइरहेछ। तर तपाईँलाई म गाँठी कुरा के बताइदिउँ भने यो जहाँसम्म सहकारी पीडितको बचत फिर्ता गर्ने कुरा सुन्दा राम्रो हो। रवि लामिछानेले घाँटीका नसा फुलाएर 100 दिनभित्र हामी बचत फिर्ता गर्छौँ भनेकै हो। तर बचत फिर्ता गर्ने पनि एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ। त्यो भनेको चाहिँ सहकारी ठगहरूको कुल 5 खर्ब बराबरको सम्पत्ति लिलामी गर्ने, त्यो उनीहरूको 3 पुस्ते घर घरानाबाट असुल उपर गर्ने हो। तर राज्यले उल्टो बाटो लियो। त्यसकारण हर्क साम्पाङज्यूको आपत्ति त्यहीँ भएको म बुझ्छु। खैर अब सुदन गुरुङको प्रसङ्गमा जाउँ।
होइन, यतिखेर मैले तपाईँलाई सुदन गुरुङकै प्रसङ्गमा लिएर आउँदै थिएँ। 183 जना जस्ता सांसदहरू चाहिँ राजसभाका छन् होइन त? 183 जना सांसदहरूमध्ये गृह मन्त्रालय सम्हाल्न सक्ने चाहिँ तिनै एकजना सुदन गुरुङ मात्रै रहेछन् कि क्या हो? सुदन गुरुङलाई नै पर्खेर बसेको भन्ने सुनिन्छ। कतै न कतै हिजो सुदन गुरुङलाई त धरानमा त्यो एउटा त्यो बीपी क्याम्पमा गरेको उनको आन्दोलनपछि मात्रै धेरै थोर मान्छेले चिनेका हुन्। यद्यपि यो जेनजी आन्दोलनमा पनि उनी पर्दा पछाडि रहेर काम गरिरहेको कसैले चिन्दैन थिए। यतिखेर उनैलाई यत्रो प्राथमिकता किन दिएको भन्नुहोस् त?
ओ किन दिएको भन्नेबाटै यहाँ रहस्यको पर्दा उगार्नुपर्छ। सर्वप्रथम त सुदन गुरुङ केही पनि थिएन, नथिङ, पानी बाँड्न हिँडेको एउटा मामुली केटो भनेर समाजले चिन्यो डिजे।
हो, सामान्य एउटा युवा डिजे केटो भनौँ न अझ।
त्यसपछि उनी सेनाको हेडक्वार्टर जाने, सुशीला आमैले मेरो धर्म छोरो अथवा मेरो जेठो छोरो भन्ने होइन, बायोलोजिकल नभए पनि साइकोलोजिकल सन भन्ने हुँदा हुँदा नपत्याउने तरिकाले गृहमन्त्री नै बनिदिए।
जेठो छोरै भनेको थिए नि उनले त। हो।
हातमा टिब्बत ओरिजिन्स ब्लडको ट्याटु छ, राजनीतिक चेतना ज्ञान शून्य, न र नेपाल न र देश भन्छन्, हाउ गर्ने, हाटहुट गर्ने, फिल्मी स्टन्ट गर्ने र यो रासपावालाको अल्गोरिजममा चाहिँ उनी फेमस छन्। तर उनले गरेको काम केही पनि होइन, हाउडे भङ्ज्या टाइपका कामहरू नसोचिकन भावनामा बहकिएर काम गर्ने र उनी इनोसेन्ट भइदिए त हुन्थ्यो नि। उनको हाम्रो नेपाल भन्ने संस्थाले के गर्दो रहेछ भने बारबरा फाउन्डेसनबाट डलरको खेती गरिदिने अनि करोडौँ करोड रुपियाँको खेती गरेर आफ्नो सुखी धन्दा चलाउने।
हो।
उनी यो जेनजी मुभमेन्ट पछि मात्रै करोडपति, अचानक धेरै करोडको मालिक भए। धनकुटामा करोडौँको जग्गा जोडेछन्, भेडेटारमा गाडी किने, सेयरको कारोबार गरे भन्ने बित्तिकै यी त यस्ता धन्दा सेट भए कि यिनले 6 महिना मन्त्री चलाउन पाउने हो भने यिनी 1 अर्बको मालिक हुने रहेछन् कमसेकम, किनभने त्यस्तो सातिर दिमाग रहेछ यिनको। भने अब यिनी शङ्कास्पद गतिविधिहरूमा जोडिए। अब यिनी गएर त्यहाँ तपाईँको सुकुटे त्यो सिन्धुपाल्चोकमा कुनै केटी साथीसँग गए, अनि त्यो फुटेज चाहिँ खुद अब यहाँ रहस्यमय कुरा के छ भने बालेनलाई भेटेर कसैले उनको नाडी छाम्न सक्दैन, तर बालेनलाई चाहिँ यो मान्छे शङ्कास्पद छ, आर्थिक हिसाबले पनि शङ्कास्पद छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध फ्री तिब्बत मुभमेन्टलाई स्पेस दिन सक्छ। त्यसकारण डिप स्टेटले अमेरिकनहरूले जति कर गरे पनि यसलाई लिन नसकिने हो कि भन्ने निष्कर्षमा बालेन शाह त्यो रिस्क मोल्न सक्दैनन्, किनभने मित्र राष्ट्र चाइनाले सुदनलाई ब्ल्याक लिस्टमा राखेको हुनसक्छ, याद गर्नुहोला, हो हुनसक्छ, किनभने उनलाई राजदूतले भेटेर चेतावनी पनि दिएको हो उनी मन्त्री हुँदै होइन।
ए, त्यस्तो तपाईँसँग केही सूचना छ? हो।
ताइवानको मामिलामा तपाईँहरूको अडान के हो, चिनको वान चाइना पोलिसी सम्बन्धी के हो तपाईँहरूको, भनेर व्याख्याक्ति पारेकै हो। अब यिनको के रहेछ भने पुरै हाउडे शैली, हेर्दा हाउडे शैली, तर पुरै पैसा छाप्ने दाउपेच रङ्गिन मिजाजको भन्ने बित्तिकै
हो। होइन, 35-36 वर्षको युवा केटोले करोडौँ रुपियाँ कसरी कमाए, आर्जन गर्यो भन्ने गम्भीर प्रश्नहरू त मडारिरहेकै छन् क्या यतिखेर।
फेरि करोडौँ कमाउला, तर त्यसको लागि वैध आम्दानीको स्रोत के छ त उनीसँग?
हो।
बन्द व्यापार छ, व्यवसाय छ, केही छ? केही पनि छैन।
छैन।
उनले मैले पैसा कमाएँ भनेर तपाईँलाई दिने आधार एउटा पनि छैन ल।
हो। होइन, फेरि हजुर।
किनभने सुन्नु न, उनी नन प्रफिटेबल एनजिओमा काम गर्छन् हो,
हो हो। उनको ल मिनिमम वा म्याक्सिमम तलबै हिसाब गरौँ ल, वैतनिक नै कुरा गर्ने हो भने $1,00,000 पाउलान् उनले, होइन?
तलब हुँदैन, होइन कहाँ तलब?
ल मानौ हाइपोथेटिकल दिने, ल उहाँलाई छोडिदिउँ, तर ल $1000 कमाए तापनि पाए तापनि ल पुग्दैन त।
त्यसरी नन प्रफिटेबल एनजिओबाट पैसा कमाउने कुरा हुँदैन, त्यो अवैध हुन्छ आफैमा, हो, त्यो तलब भन्ने हुँदैन।
हो हो हो
दोस्रो, उनले जति पनि खेतीपाती सुर्ती खेती गरेका छन् त्यो नै धन्दा नै रहस्यमय छ।
हो।
अनि उनी चाहिँ बडो खतरनाक तरिकाले हाबी भए, रहस्यमय तरिकाले। यसको पछाडि के छ भने डिप स्टेट छ।
हो
म सुन्दैछु जस्तो अमेरिकी विदेश मन्त्री, सहायक विदेश मन्त्री नेपाल आउँदा पनि उनलाई नै जोड दिइयो गृहमन्त्री बनाउन, र रविवाला प्यानलको त उनलाई धोई पखाली गरेर ल्याउनुपर्छ भन्ने छ।
हो हो।
तर सुकुटेमा केटीसहित गएको हुनाले कहिले अविवाहित भन्छन्, कहिले बच्चा छ भन्छन्। अविवाहित मान्छेको बच्चा कसरी हुन्छ? यो अर्को रहस्यमय कुरा हो कि होइन?
हो हो हो।
त्यो उसले कसरी अविवाहित भन्न सक्छ राजीव खत्रीले? उनको भूकम्पताका बच्चा मरेको भनेर भनिरहेछन् भने कसरी अविवाहित भयो त उनी? यो एउटा अचम्मको कुरा छ।
हो।
त उनको मल्टिपल सम्बन्ध होला के होला त्यो खोजबिन गर्नु पर्दैन, राज्यको रेडारमा यो कुरा आउनु पर्दैन। भोलि कुनै मन्त्री भएको मान्छे रङ्गे हात कहीँ पक्राउ पऱ्यो भने यो राष्ट्रिय लज्जाको विषय हुन्छ कि हुँदैन?
हो।
एउटा कुरो, उनको हरेक कुरा रहस्यमय छ। उनले मेरो घर एकदम धनी भनेको थिए, केही पनि रहन्छ बिचरा भारी बोक्नेको सन्तान रहेछन्।
हो हो।
यहाँ आएर उनको बुवाले के भन्छन्, काठमाडौँ पसेपछि
कतै न कतै उनकी आमा, उहाँको आमा पनि कतै न कतै विवादमा कतै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ त्यो।
त्यो त्यतातिर नजाउँ, के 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 हामीलाई थाहा छैन होइन, अर्काको यो व्यक्तिगत पारिवारिक धन्दा पनि।
तर पनि उहाँ चाहिँ अब हाम्रो पनि गृहमन्त्री भइसक्नु भएको भएर कतै न कतै चासो राख्नु चाहिँ तपाईँ र मैले अधिकार पनि राख्छौँ होला, because he is our home minister, होइन त?
अब म तपाईँलाई म के भन्छु भने इतिहासमा बीपी कोइराला पनि गृहमन्त्री बन्नु, याद गर्नु है मेरो कुरा, सुदन गुरुङ पनि बने।
हो। हो।
तर अचम्मको कुरा के छ भने अहिलेको पुस्ताले बीपीलाई भन्दा पनि कतिले सुदन गुरुङलाई राम्रो मान्छन् भनेपछि यो देश कहाँ पुग्यो, यो देशको हालत के भयो भन्ने कुरा अब तपाईँ पत्ता लगाउनुहोस्। नम्बर 1, नम्बर 2 म तपाईँलाई भन्दैछु, उनले वास्तवमा अहिले जुन स्टन्ट गरे त्यो स्टन्टको कुनै भ्यालु छैन, त्यसले राज्यलाई स्थिर बनाउँदैन, दिगो बनाउँदैन।
यतिखेर हजुर। हो।
हर्क साम्पाङ विरुद्ध रोस्ट गरेर हर्क साम्पाङको बारेमा तथा नाम बोलेर पहिला यी चर्चामा आए। त्यसपछि यिनले के गरे भने सुशीला कार्कीको क्याबिनेटमा हर्क साम्पाङज्यू गृहमन्त्री बन्ने लगभग कन्फर्म थियो, हामीले पनि कुराकानी गरिरहेको थियौँ। अब म नै सञ्चार मन्त्रीको लाइनमा थिएँ, अब मेरो नाम त बालेनले अस्वीकृत गरेको भन्ने कुरा आएको थियो त्यतिखेर, अब मलाई थाहा छैन।
हो हो।
तर यिनको नाममा सहमति जनाउने कुरा भइसकेपछि हर्क साम्पाङको नाममा सहमति जनाउने अर्थ के अरे गृहमन्त्री हो भन्ने कुरा चाहिँ सुदन गुरुङले बालेन शाहजीलाई लगाएर त्यो बेलामा क्यान्सल गराएको भन्ने कुरा मैले प्रिभियस इन्टरभ्यूमा पनि बोलेको छु।
हो हो।
इनफ्याक्ट हर्क साम्पाङको उनी अत्यन्तै कुवालो चिताउँछन् है, उनले यहाँ रासोपामा भित्र्याएर सिद्धाउन पनि खोजेका थिए हर्क साम्पाङलाई, तर सकेरै छोडे।
हो हो। कुलमानलाई त सकेरै छोडे।
अब यहाँ एउटा न्युज आएको रहेछ
के रहेछ अलिकति पढिबाजी सुनाइदिनुहोस् त।
जनआस्था भयो, यो म तपाईँलाई सुनाउन चाहन्छु होइन।
हजुर।
यहाँ छ, जनआस्था विरुद्धको षड्यन्त्रमा सामेल हुनेहरूको खोजी सुरु। यहाँ छ, वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई लोकतन्त्रको आधार स्तम्भ मानिन्छ।
हो।
नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। संविधानको मर्म र भावना अनुसार पत्रकारलाई स्वतन्त्रतापूर्वक सम्प्रेषण गर्ने वातावरण, समाचार सम्प्रेषण गर्ने वातावरण निर्माण गर्नु राज्यको अनिवार्य दायित्व हो। तर समाचार लेखेकै कारण पत्रकार र सञ्चार माध्यम असुरक्षित हुनुपर्ने अहिले अवस्था अहिले पनि विद्यमान छ। समाचार मेटाउन दबाब दिने, आर्थिक प्रलोभनमा पार्ने, धाकधम्की दिने जस्ता कुरा नेपाली सञ्चार जगतले भोग्दै आएको साझा चुनौती हो। करिब 3.5 दशक लामो पत्रकारिता यात्रामा जनआस्थाले यस्ता अनेकौं षड्यन्त्रको सामना गर्दै आएको छ। तर पछिल्ला दिनमा भने सञ्चार माध्यममाथिको आक्रमणको स्वरूप अझै खतरनाक तथा सङ्गठित हुँदै गएको देखिन्छ। यसैबीच पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङ विरुद्ध व्यापक जनमत बनाउने नाममा जनआस्था विरुद्ध रचिएको एउटा सुनियोजित षड्यन्त्रको पर्दाफास भएको छ। घटना जेठ 8 गते शुक्रबार बिहानको हो। आस्था प्रकाशन प्रालीका अध्यक्ष तथा जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठलाई चिनिया नम्बरबाट सम्पर्क गरी एक व्यक्तिले सुदन विरुद्ध नकारात्मक माहौल बनाउन नेपालका सबै मिडिया परिचालनको प्रस्ताव गरे। सौरभ यादवको नाममा दर्ता रहेको +8618825241 624 नम्बरबाट आफूलाई मिस्टर इङ बताउने व्यक्तिले निकै पहिले हङकङबाट कृष्णबहादुर महरालाई फसाएकै शैलीमा कल गरे। चीनको सेन्जेन राज्यमा दर्ता रहेको उक्त नम्बरबाट कल गर्ने ती व्यक्ति बेजिङबाट बोलेको बताउँदै थिए। आफूलाई चिनिया नागरिक बताउने उनले फेरि फोन गरेर सुदन विरुद्ध मिडिया क्याम्पेन परिचालन गर्ने प्रस्ताव दोहोऱ्याए। तर अध्यक्ष श्रेष्ठले आइन्दा कल नगर्न सचेत गराएर फोन उठाउन छाडेपछि प्लिज कल उठाउनु अर्जेन्ट छ भन्दै म्यासेज आउन थाल्यो। सुरुमा सुदन गुरुङलाई ड्यामेज गर्ने 1 लाख पठाउँदैछौँ, 10 लाख अर्को हप्ता दिन्छौँ भन्ने बेहोराको म्यासेज आयो। म्यासेज पनि उहाँले यसरी राख्नु भएको छ है। त्यसको जवाफ नदिएपछि शेरबहादुर देउवालाई नेपाल बोलाएर केपी ओलीसँग भेटाउने र नयाँ राजनीतिक माहौल वातावरण सृजना गरेर बालेन सरकार ढाल्न सहयोग गर्नु पर्यो भन्ने अर्को कल आयो। त्यो काम हाम्रो होइन। ओली र देउवाको बीच सम्पर्क भइरहेको होला। नेपाल टेक्नासाथ पक्राउ खान देउवा अहिले किन आउलान् र त्यसमाथि हामी मिडियाकर्मी हौँ, यस्ता कुरा किन गर्नुहुन्छ भन्ने जवाफपछि प्रलोभनमा पार्न थालियो। त्यही नम्बरबाट फेरि फोन आयो। अब रविले सुदनलाई गृहमन्त्री बन्न दिँदैन, नराम्रो कुरा फैलाएर जसरी पनि रोक्नै पर्नेछ। आज एउटा सानो उपहार पठाएको छु, नाइ नभन्नुहोला। शुक्रबार अपराह्न 5:12 बजे मास्क र कालो चस्मा लगाएकी एक युवतीलाई पठाएर सानेपा ढुङ्गे अड्डा स्थित जनआस्था कार्यालयको गेटमा एक बोतल रक्सी र 50,000 नगद छोडियो। सेतो सारस अर्थात् व्हाइट क्रेन नामक नामधारी युवतीले गेटमा छाडेको निलो प्लास्टिकको झोलाभित्र एक बोतल रक्सी र रु 50,000 नगद थियो। कस्तो षड्यन्त्र रहेछ। सुदन गुरुङलाई ढाल्ने नाममा जनआस्थालाई बदनाम गर्ने गिरोहबारे हामीले हिजै नेपाल प्रहरीका सम्बद्ध उच्च अधिकारीलाई खबर गरिसकेका छौँ। षड्यन्त्रकारी पत्ता लगाउन जनआस्थाको तर्फबाट प्रहरीमा जाहेरी दिइएको छ। नगद र रक्सी फिर्ता लैजान र आइन्दा यस्ता कुरा नगर्न जवाफ दिइएको प्रमाण पनि प्रहरीसँग सुरक्षित नै छ। हिजोबाटै यसको अनुसन्धान सुरु भएको र जनआस्था कार्यालयको गेटमा पैसा र रक्सी छाडेर जाने सेतो सारस, जसको अहिले सामाजिक सञ्जाल अकाउन्ट डिएक्टिभ र त्यसको योजनाकारको खोजी भइरहेको जानकारी पाएका छौँ। सुदन विरुद्ध माहौल बनाउने नाममा जनआस्थालाई बदनाम गर्ने षड्यन्त्रमा नेपालका केही पत्रकार र माफियाहरू संलग्न रहेको प्रारम्भिक रिपोर्ट छ। प्रहरीले अनुसन्धान अगाडि बढाउन सोसल एकाउन्ट डिएक्टिभ गरेको गिरोहहरूको सदस्यहरू आज अर्को भ्रम छरिरहेका छन्। जनआस्थामा प्रकाशित सुदन गुरुङसँग सम्बन्धित समाचार सामाजिक सञ्जालमा सेयर गर्दै एक बोतल रक्सी पाएँ, पैसा पनि लिएँ भनेको लिखित एडिट गरेर सञ्जालमा भाइरल बनाउने काम भइरहेको छ। स्मरणीय छ, तत्कालीन सरकारले सार्वजनिक गर्न नचाहेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेदेखि नै सत्ताधारीको वक्र दृष्टिमा परेको महसुस हामीले गरेका थियौँ। बिचौलिया दीपक भट्टसँग सुदन गुरुङको आर्थिक सम्बन्धका भित्री तथ्य उजागर हुँदासम्म अप्रत्यक्ष दबाव र प्रभाव आउन थालेको थियो। गलत सूचना दिएर समाचार असत्य साबित गराउने प्रयास समेत नभएको होइन, तर यस्ता कुनै पनि दबाव र प्रभावले काम नगरेपछि योजनाबद्ध रूपमा फसाउन डिजाइन अन्तर्गत यो शैली अपनाइएको हाम्रो बुझाइ छ।
हामी विरुद्ध कुनै न कुनै षड्यन्त्र हुँदैछ भनेर बुटवलको पत्रकार भेला मिडिया मन्थनमा 2 हप्ता अगाडिदेखि नै वैशाख 27 गते आइन्दा गते आइतबार बोलेको बारे दुनियाँ जानकार छ। झुट टिक्दैन, 2 दिन पनि नटिक्ने फन्डा गरिरहनै पर्दैन। सरकार हामीले त्यसैले यो घटनाको सत्य तथ्य छानबिन गर्न र यथार्थ बाहिर ल्याउन नेपाल सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गर्दछौँ। किनभने यो केवल एक व्यक्तिमाथिको प्रहार होइन, पत्रकारितामाथिकै सङ्गठित आक्रमण हो। यस प्रकरणको निष्पक्ष र गहिरो अनुसन्धान हुनुपर्छ र दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। हेक्कारो शक्तिको आडमा दबाइएका तथा उजागर गर्दै राज्यलाई खबरदारी गर्ने र जनतालाई सुसूचित पार्ने भूमिकामा आफूलाई पटक पटक प्रमाणित गरिसकेको जनआस्था यस्ता दबाव र प्रभावमा परेको भए झन्डै 3.5 दशकसम्म निरन्तर पत्रकारितामा टिक्ने थिएन। करोडौँको खाली चेक नबिकेको, एउटा खाली चेकमा नबिकेको एउटा मिडियालाई 50,000 नगद र एक बोतल रक्सी अफिसको गेटमा छाडेको हल्ला पिटाएर नाक नफुलाए हुन्छ। हामीले कसैसँग नगद वा जिन्सी मागेका छैनौँ। पिटा र जतिसुकै एडिट गरे पनि कसैले मागेको प्रमाणित गर्न सक्दैन। कसैको प्रलोभन दिएर समाचार नलेख्ने र नलेख्ने पत्रकार हामी होइनौँ। हामी हाम्रो आदर्शमा पहाड झैँ अडिग भएर रहेका छौँ भन्ने आएको छ।
जनास्थाले छाप्यो यो कुरा, यो खबरलाई।
यो त जेम्स बोन्डको रहस्यमय मुभी जस्तो अर्थात् आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको दृश्य जस्तो भयो। बडो रहस्यमय सस्पेन्स थ्रिलर छ।
हजुर।
यो उद्देश्य चाहिँ के होला भने जनआस्थाको सम्पादक अध्यक्ष किशोर श्रेष्ठ दाई साह्रै चलाख हुनुहुन्छ। उहाँ
पत्रकारहरूको धेरै पत्रकारले गुरु पनि भन्छन् उनलाई।
गुरु पनि हो, उहाँ विश्व पत्रकार सङ्घको उपाध्यक्ष पनि भएको।
हो।
उहाँलाई त्यो गर्न खोजेको चाहिँ के हो भने म अनुमान गर्छु, उहाँ त्यो गेटमा गएर त्यो रक्सी र पैसा लिएको भए त्यहाँ एक हुल मान्छे तयार थिए, उहाँलाई च्याप्पै समात्थे।
तर कतै न कतै फेरि यो जुन जसरी स्टोरी बनाइएको छ त्यो स्टोरी काल्पनिक त होइन।
सुन्नुहोस्, कसरी काल्पनिक हुन्छ? त्यो काल्पनिक होइन, त्यो किशोर दाईको हकमा कुनै पनि काल्पनिक हुँदैन, यो फ्याक्ट कुरा हो।
त्यति किशोर श्रेष्ठजीलाई त्यति हामी भरोसा गर्न सक्छौँ।
एकदमै भरोसा गर्न सकिन्छ।
ओके।
अब उहाँ दुधले धोएको एकदमै 24 क्यारेटको भन्दिनँ, व्यक्तिगत रूपमा मेरा पनि कमजोरी होलान्, उहाँका पनि होलान्, त्यो बेग्लै कुरा हो।
असहमतिहरू पनि होलान्।
तर हो, म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने कुरा त ठिक छ।
हो। हो।
यो बल्तीहरूले भनेको कुरा ठिक छ। अब प्रेस स्वतन्त्रतालाई नै कुण्ठित गर्ने, लेख्ने पत्रकारको कलमको निभै भाँच्ने, क्यामेराको बुमै तोड्ने, यो खालको षड्यन्त्र हो। र त्यहाँ गर्न खोजिएको चाहिँ के हुँदो हो भने कल्पना गर्छु, ठ्याक्क किशोर श्रेष्ठ दाई बाहिर आएर त्यो रिसिभ गरेको भए त्यहाँ ज्यापजुपै समाउँथे अथवा भिडियो खिच्थे, उहाँलाई त्यही बेला ड्यामेज गर्थे। उहाँले बुद्धि पुऱ्याउनु हो। अनि अर्को कुरो के छ भने सुदन गुरुङलाई ड्यामेज गरौँ योजनाबद्ध रूपमा भन्ने, अनि नेपालमा बालेनको सरकार ढालौँ भन्ने, यो उनीहरूकै ग्रुपको षड्यन्त्र हो। त्यो गरेर उहाँलाई हदैसम्म यो षड्यन्त्रकारी हो भनेर एक्सपोज गर्ने, उहाँको मनोबल गिराउने अनि उहाँको समाचारलाई मिथ्या बनाउने कोसिस हो। तर यसमा उनीहरू असफल भए। सम्भवतः यो घटनामा जोडिएकालाई यदि राज्य प्रशासनले मसिनोसँग अनुसन्धान गर्छ भने सरकारसम्म यसको जरा पुग्छ।
तर सरकार आफै पनि आफ्ना सांसदहरूलाई जोगाउन लागि परेको देखिन्छ। गर्भवती बनाएर छोड्ने सांसद डुग्रेर हिँडेकै छन् सडकमा, होइन? विदेशी महिलाका कुरा गर्दैछु मैले।
तरिका बाह्रमा उनीहरू लडाइँ गरिरहेछन्।
अन्य सुन्नुहोस् न, अन्य यताउति कुराहरू छन्, कुटाकुटै गरिरहेका छन्।
सुन्नु, बाह्र लगायतका जिल्लामा आफै कुटाकुट गरेका छन्। अब अन्तर्राष्ट्रिय फाइनेन्सियल टास्क फोर्सले ल है सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधमा निर्मम तरिकाले जाऊ भन्दा भन्दै त्यसमा एक्सक्युज गर्ने गरी नेपाललाई ब्ल्याक लिस्टमा पार्ने अनि एउटा घटिया काम गरेका छन्। त्यति मात्रै होइन सर, नेपाललाई गरिब मुलुककै तहमा राखौँ भनेर पत्राचार गरेको छ।
चिठी नै लेखिसक्यो अर्थमन्त्री र परराष्ट्र मन्त्रीले क्या।
एलडिसी अर्थात् लिस्ट डेभलप कन्ट्रीको हैसियतमा नेपाललाई राख्ने भनेपछि यिनीहरूको सिद्धान्त भने त नेपाललाई गरिबै राख्ने रहेछ, विकासशील पनि नबनाउने।
होइन, यो जान्नेलाई छान्ने भनेर छाने जनताले, तर खुट्टाले हिँडिरहेको मान्छे चाहिँ हात टेकेर उधोमुन्टो परेर हिँड्न थाले जस्तो लाग्छ क्या कतै न कतै।
हो होइन, सुन्नु न,
यही मेचोमा मैले तपाईँलाई एउटा रातो पार्टीले के छापेको छ भने कर्मचारीलाई चाहिँ एकदमै डरलाग्दो गरी तलब बढाउने, सेवा सुविधा बढाउने भन्ने खालको कुरा गरेको छ। मुख्य सचिवलाई चाहिँ 56-57% बढी नै बढाइदिने भन्ने कुरा बुझियो। तलका कार्यालय सहयोगीलाई 26-27% बढाउने भयो। त्यो पैसा चाहिँ कहाँबाट आउने रहेछ?
होइन, त्यो भनेको नेपालमा सैनिक तन्त्र र कर्मचारी तन्त्र, ब्युरोक्रेसी र मिलिट्री फोर्सेसलाई नै हाबी गराउने र राजनीतिलाई एकदम कमजोर गराउने कन्सपिरेसी हो। ठिक छ, कर्मचारीको तलब बढाउँ, तर राज्य खोक्रो भएको छ नि त।
हो।
यति बेला त कर्मचारीले पनि राज्य कमजोर भएको बेला सेवा सुविधा नबढोस् भनेर चाहनुपर्छ। कर्मचारी हाम्रै दाजुभाइ हो,
कतै न कतै अमरेश
उनीहरूले प्रभावमा पार्न खोजेको।
कुमार सिंहले बोलेको त्यो पाकिस्तानी मोडल भनेको छ नि, त्यसको रोडम्याप तयार भइरहेको जस्तो लाग्दैन तपाईँलाई?
अमरेशले त्यत्तिकै भनेको छैन। अब अघोषित रूपमा छँदैछ नि तपाईँको सुकुम्बासी बस्तीमा सेनाले रगत सङ्कलन गर्ने, चुनाव गराउनु ऊ प्रोएक्टिभ हुने कुराले यो देखाइहाल्छ नि, सबै कुरा छर्लङ्ग छ।
कतै न कतै त्यो छनक त पाइन्छ नि त।
अर्को कुरो, नेपाल सरकारले नेपाललाई विकासशील देश मा स्तरोन्नति गर्नुपर्नेमा विकसित त हुँदैन अहिले तत्काल, विकासशील देश बन्ने एउटा अवसर गुमाउँदैछ र यो सरकारको घटिया काम।
तपाईँलाई एउटा अलिकति मैले तपाईँलाई यहाँ रोकेँ। बालेन्द्र शाहले आफ्नो 15 लाख जस्तो सब्सक्राइबर भएको युट्युब च्यानलमा चाहिँ राजा ज्ञानेन्द्रको गीतलाई चाहिँ प्रसारण गरेका छन्, आज अपलोड गरेका छन्। कतै न कतै बालेन्द्र शाहले वा बालेन्द्र शाह र सेना मिलेर पूर्व राजा ज्ञानेन्द्र शाहको निम्ति यो नदेखिँदो पाराले उनलाई सत्तामा वा सिंहासनमा बसाल्नको लागि तयार गरिरहेको रोडम्यापको रूपमा यसलाई हामीले छलफल गऱ्यौँ भने अन्यथा हुन्छ।
अब त्यो अनेक उद्देश्य हुनसक्छ। उनी साह्रै चलाक छन्, उनले चाहिँ उनीप्रतिको आक्रोश चारैतिर भएपछि राजावादीलाई ट्र्याकमा लिएर न्युट्रलाइज गरेर आफ्नो लोकप्रियता बचाउन चाहेको हो। उनले यसमा चलाकी गरेका हुन्।
भनेपछि ज्ञानेन्द्र शाहलाई गद्दी आरोहण गराउने उनको योजना नहुन सक्छ।
अब त्यस्तो खै अब त्यो थाहा भएन, अब उनको सबै कुरा थाहा हुँदैन, उनको मन पढ्न सकिँदैन, उनी राजनीतिक मान्छे होइनन्। तर उनको यसो ढाँचा काँचा हेर्दा उनी राजतन्त्र भन्दा पनि सङ्घीयतालाई नै बढी ग्लोरिफाइड गर्ने पश्चिमा मोडलकै डेमोक्रेसीमा जाने देखिन्छ।
यहाँ
अब नेपालमा हेर्नुहोस्, चौतर्फी हिंसा भएको छ। अब नेपालभित्र अहिले थरी थरीका हिंसा अपराधका घटना बढिरहेको बेला यो एउटा भिडियो हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्न।
के रहेछ एकचोटि प्ले गरिदिनुहोस् न छ भने।
यस्तो एउटा बच्चालाई कुटेको भिडियो छ होइन। यो मान्छेलाई पक्रिनु पर्ने नेपाल प्रहरीको दायित्व हो कि होइन?
हो,
के हेरेर बसेको छ यो मान्छे को हो? यस्तो भिडियो आएको छ, तपाईँ हेर्न पनि सक्नुहुन्न।
के रहेछ एकचोटि देखाइदिनुहोस् त।
एउटा सानो बालक बबुरोलाई यसरी पिटिएको छ, आँखाबाट आँसु आउँछ।
कहाँ नेपालकै घटना हो यो? होइन, नदेखाउनुहोस् यो भिडियो, किनभने यो एकदमै यो दर्दनाक भिडियो हो। यस्ता कुराहरूलाई हामीले प्रश्रय दिनु हुँदैन।
यो नेपालको हो, यो नेपालको हो, यो अपराधी को हो, त्यसलाई कडाभन्दा कडा कारवाही गर्न नेपाल प्रहरीले तुरन्त स्टेप चालोस्।
आफ्नै त्यो बलात्कार गर्दै हिँड्ने सांसदलाई पक्रिन सकेका छैन, कारवाही गर्न सकेका छैन, यस्ता मान्छे के खोज्लान् सरकारले?
किनभने अहिले सुन्नु न, यस्तालाई त गर्न सक्छ नि त, यो त पहुँच नभए मान्छे हो, त्यो त अब पहुँचवाला भयो होला।
हो
तर यो यति ठुलो क्रूर हिंसा हो नि, यो त कुन जन्मको रिस निकाले।
हो,
हाम्रो भिडियोको प्रभावले गर्दा नेपाल प्रहरीले कैयौँ अपराधी समाएको छ र यसलाई तपाईँहरूले हाइलाइटै राखिदिनु होला कि यस्तो अपराधी घटना घटिरहेको छ होइन।
पक्कै पनि, पक्कै पनि। मैले त हेर्न सकिनँ पुण्य सर त्यो दृश्य।
त्यो हेर्न सकिँदैन, त्यो राक्षस हो।
ओके,
त्यो राक्षसलाई कहाँ छ त्यो जहाँबाट भने पनि कराप झ्याप बनाएर आकाश पाताल जहाँबाट भने पनि समाउनु पर्यो।
समय गइसकेको छ।
हो।
अन्तिम प्रश्न मैले तपाईँलाई गरेँ। यी सबै यो उतार चढाव, उतानो घोप्टो तेर्छो नेप्टो चेप्टो भइरहेको अवस्थामा रवि लामिछानेजी रासोपाको सभापतिज्यू चाहिँ भारत भ्रमणको लागि उनले निम्तो पाएका छन्। परराष्ट्र मन्त्री जो भारत जानु पर्थ्यो उनको त्यो भ्रमण चाहिँ रद्द गर्यो भारतले। बालेन्द्र शाहले प्रधानमन्त्रीज्यूले पनि भारतको भ्रमण रद्द गर्नुभयो, तर रवि लामिछानेजीलाई चाहिँ त्यहाँ डाकिएको छ। भित्री कुरा गुदी कुरा के हुन सक्छ तपाईँको बुझाइमा?
अब यो भित्री कुरा भनेको चाहिँ बालेन शाह चाहिँ अमेरिकन लाइन डिप स्टेटमा छन् र त्यसलाई काउन्टर गर्न रवि मार्फत रासपा र सरकारभित्र खेल्न खोजेको छ।
र रविले बुस्टर डोज लगाइ माग्न त्यहाँ जान लाग्यो भने यो कुरा त पहिल्यैदेखि आएको। मुकुल ढकालले भारतकै एउटा स्टेट सरह बनाइदिन्छौँ नेपाल, हामीलाई सत्तामा पुर्याइदिनु भनेर गिडगिडाएको कुरो त आइरहेको छ। त्यसकारण उनी प्रो इन्डियन लबीमा हुन सक्छन् र उनको भिजिट त्यसैको लागि हुनसक्छ। अब रासोपाको लागि यो शुभ समाचार होइन, यो जटिल कुरा हो। अघि तपाईँले एउटा कुरो भन्नु, मलाई दिमागमा क्लिक गर्यो, यो बालेन शाहले राजाको भिडियो हालेको चाहिँ सायद बढी भ्युज लिन र पैसा कमाउनु पनि हुनसक्छ।
ए, पैसा कमाउनलाई, त्यो राजालाई गद्दीतर्फ तान्न होइन, तर
अब त्यही हो उनको उद्देश्य, त्यही होला।
हुन्छ। यो महत्त्वपूर्ण समय संवादको लागि हार्दिक धन्यवाद सर, नमस्कार।
Thank you.